मध्य जेठको गर्मी बढेसँगै तराईमा विभिन्न किसिमका फलफूलहरू पाक्ने बेला भइसकेको छ। आँप, कटहर लगायतका फलफूलहरू पाक्न अझै केही समय लाग्छ, तर यति बेला तराईका अधिकांश स्थानमा लिचीका बोट फल पाकेर राताम्य देखिन थालेका छन्।
यो विदेशी,
यो कागती हो मामा, यो विदेशी हो हजुर।
यो लोकल,
बाह्रमासे कागती हो क्या, टन्नै फलेछ यसमा त।
यो लोकल।
यसमा एउटा रहेछ,
यति धेरै फलेछ
कति फलेको यो, बाफ्रे बाफ, बाक्लै फलेको मामा कागती त।
यो लिची,
लिची हेर्नुहोस् त, ओहो कति फलेको।
यो सलिफा,
आँप पनि छ, कति खान्छ हौ केटा आँप त।
यो आँप, यो त बब्बु आँप, यो पनि अब भित्रभित्र बेसरी फलेछ।
कटहर टन्नै जे पनि छ त। अनार,
यो आँप, यो आँप,
अनार त फलेको छैन त, अनार बाँकी रहेछ।
अनार अलिक घारी भएको छ, यसलाई घारी भएको छ क्या धेरै। यो आँप, यो भुइँ कटहर।
यसै सिलसिलामा आज हजुरहरूलाई हाम्रो सानो बगैँचा देखाउनेछौँ। व्यावसायिक रूपमा खेती गरिएको नभएर घरमा नै प्रयोग गर्ने गरी लगाइएका फलफुलका बोट एवं फलहरू देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्न चाहिँ नबिर्सनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। शुभ कार्यमा ढिला गर्ने कुरै आउँदैन। पाकेको रातो रातो भएको टिप्यो। अब उयो यताको झुप्पा खै क्या पाकेको, लड्लास् नि फेरि। ओइ भाँचिला,
के एउटा झुप्पा चार पाँचवटा भन्दा बढी छैन।
त्यो चाहिँ उता कता कता छुट्टियो त यार। ओ हो, यो झुप्पा टिप त हो यो। हो यो पाएको छ अलि कता
ए हल्लियो
हो यो आँखा मार्दै त माथिबाट
यो त फेरि के लाग्यो?
रोकै रोक, कस्तो राम्रो के, रोकै रोक। ल झराल्दै त।
ए एउटा झुप्पो त्यहीँबाट
ओहो यो रातो छ हौ लिची त। ओहो क्या मिठो रसिलो पसिलो होला जस्तो छ त।
झन् मिठो रहेछ यो। यो गुप्ता नर्सरीबाट ल्याएको कमले यो घारी भएर
कमिला रहेछ क्या रुखमा,
यता गयो आँपको।
यो काटेर खाने सबै होइन।
त्यो बिचकोमा पनि छ, त्यो पनि कमिला रातो रातो कमिला रहेछ।
बिहा छैन, बुढी भएकोले भनेको क्या मैले।
यो ठिक रहेछ, यो ठिक रहेछ।
त्यो मिठो यो ठिक छैन, अमिलो छ त अलि।
यो पाकेकै छैन नि अलि राम्रोसित।
यो र त्यो ल्याएको क्या, गुप्ताडा ल्याएको क्या।
कोरियाबाट ल्याएको लिची कुन अरे?
म त त्यो छेउको मिठो होला भनेको, छेउको भन्दा नि यो रहेछ अझ।
यो बिचको
छेउको नि मिठो छ, छेउको नि मिठो छ।
यो के छेउको मिठो छ कि, यसमा गुदी धेरै छ कि, यसमा गुदी अलि बाक्लो रहेछ कि।
यसलाई बाँधेको ती सब झुप्पो
लिची त पुग्यो,
अलिकति अझ रहर हुन्छ कि लिची सबैको।
लिची सकेँ। बाँदर कति धेरै आयो यहाँ, बाँदर बाँदर रहेछ त्यहाँ।
पुरै बसेको
20-30वटा।
त्यहाँ थारूको मुखो जति सबै उडा यो त्यहाँको बाटा कर
एकदम मिठो लिची रहेछ है यो।
मिठो रहन्छ यता।
मिठो छ, हेर न बिहा कति सानो यो त।
आँप सानो हो।
हेर यो पनि काटेर फाल्नु पऱ्यो कि यो हेर यो।
कमिलै कमिला छ यार, यसमा पनि रातो कमिला। यसमा त सकिसक्यो यार, बाँदरले खाएको मान्छेले खाएको।
टिक्नु भएन।
रुखको सब सकिसकेछ, के टिप्नु। यसमा त अब अलिकति मात्रै बाँकी रहेछ, धेरै छैन। एउटा हाँगा मात्रै रहेछ, अरू सबै खाइसक्यो त्यहाँ।
बिहान टिपेको।
हाम्रो बगैँचामा यति बेला लिची पाकेर राताम्य भएका छन्। धेरै त खाइसकियो, अब केही बाँकी छ। लिची यस्तो किसिमको फल हो जुन एकैपटक पाक्छ अनि एकैपटक सकिन्छ। पछि खाउँला भनेर साँचेर राख्यो भने त राति लिची चोर्ने मान्छेको बथान नै हिँड्ने गर्छन्, जसले गर्दा जोगाउनै मुस्किल पर्ने। बारुला रहेछ क्या त्यहाँ,
मजा आयो।
कति मिठो यार।
यतापट्टि हो कि यतापट्टि तिमीतिर हुँदैन।
सकिन लाग्छ र अब त लिची त। यो दुबईको खजुर हो क्या हो केटा हो यो?
हबिबी।
फलेछ क्या यार यो खजुर त? यसमा एउटा फलेछ कि क्या हो? होइन चाहिँ लिचीको बोक्रा आइज यार।
के छ त हाँगा भात नि। भागेको भात नै बरु।
अहिले बजारमा धेरैजसो विषादी हालेको फलफुल मात्र पाइने गर्छ। त्यसैले सम्भव भएसम्म अर्ग्यानिक विधि मार्फत घरमा नै उत्पादन गरेर समय समयमा मौसम अनुसारका फलफुल खाने गर्नुपर्छ, जसले गर्दा हाम्रो शरीरलाई आवश्यक पर्ने पोषक तत्त्व फलफुलबाट प्राप्त गर्न सकिन्छ।